भ्रष्टाचार गर्ने हेतुले कमसल सामग्रीको प्रयोग गरी रातारात निर्माण गरिएको टेकु पुल बनिसक्न पाउँदा नपाउँदै दिगो सहरी यातायात आयोजनाले भत्काउन निर्देशन दियो।
यो अब रोडा भनौँ कि गिट्टी भनौँ, यसलाई के भनौँ, यसलाई यो के भन्छ हाम्रो चोकर उसलाई।
देशका विभिन्न मुख्य राजमार्गमा निर्माण भइरहेका 276वटा पुलमध्ये धेरैमा मापदण्ड, निर्माण सामग्री तथा निर्माण अवधि सम्बन्धी विवाद छ। त्यसैको एउटा उदाहरण हो काठमाडौँ टेकुमा निर्माण भइरहेको यो पुल। आधाभन्दा बढी ढलान भइसकेको 60 मिटर लामो पुलमा गम्भीर त्रुटि भेटिएपछि काठमाडौँ दिगो सहरी यातायात आयोजनाले सम्झौता विपरीतको गलत संरचना भत्काउन निर्देशन दिए पनि ठेकदार कम्पनीले काम रोकेको छैन। आयोजनाको प्राविधिक परामर्श विपरीत जबरजस्ती संरचना बनाएको भन्दै आयोजनाले भत्काउन निर्देशन दिएको हो। आयोजनाका अनुसार अत्याधिक सवारी चाप हुने पुलको पक्की आधार संरचना, प्री स्ट्रेस कन्क्रिट ग्रिडर र केबलको ज्याकिङ निर्माण गुणस्तरहीन भएको छ।
ढलान गर्ने क्रममा चाहिँ अलिकति कन्ट्र्याक्टरले हाम्रो कन्सल्टेन्टको चाहिँ इन्स्ट्रक्सनलाई नमानेर त्यसलाई बेवास्ता गरेर चाहिँ ढलान पनि गर्यो। कङ्क्रिट मिक्स डिजाइन गर्नुपर्ने थियो, त्यो मिक्स डिजाइन चाहिँ एप्रुभल लिनुपर्ने थियो कन्सल्टेन्टबाट। उसले चाहिँ त्यो मिक्स डिजाइनको चाहिँ एप्रुभल नलिएर ढलान गर्यो।
संघीय संसदका सदस्य हरिनारायण रौनियार संस्थापक रहेको पप्पु कन्स्ट्रक्सनले जिम्मा लिएको धेरै आयोजनाहरूमा यस्तै त्रुटि भेटिएको आयोजनाको दावी छ। टेकु र डल्लु दुवै पुल निर्माणमा पप्पु कन्स्ट्रक्सनसँगै चिनिया कम्पनी जेड.आइ.सी समेत संलग्न देखिएको, तर यो पुल पप्पु आफैले बनाइरहेको संरचना हो। समयमै काम पूरा नगर्ने समस्याबाट गुज्रिरहेको पप्पुले प्रयोगशाला परीक्षण र प्रमाणित नभएका सामान प्रयोग गर्दै आएको छ। यसअघि पप्पु कन्स्ट्रक्सनले निर्माण ठेक्का लिएको बबई नदीको पुल सञ्चालनमा नआउँदै भाँसिएको थियो, तर पप्पु कन्स्ट्रक्सनका प्राविधिकहरू कामको गुणस्तरमाथि बहस गर्नै चाहँदैनन्।
हामीले त्यो जुन स्ट्रेसिङ गर्ने काम छ नि, जुन स्ट्रेसिङ गर्ने काममा उहाँहरूको आफै प्रेजेन्स छ, तार तन्काउने काममा उहाँहरूको आफै प्रेजेन्स छ। त्यो प्रेजेन्स भएपछि यदि त्यहाँ नै प्रब्लम भएपछि हामीले स्ट्रेसिङ गर्ने उनीहरूले कसरी पर्मिसन दिन सक्छ? त्यही भएर यो जुन उहाँहरूले भन्नुभएको छ यो टेस्टिङ नगरिकन उनी इन्जिनियर इन्स्ट्रक्सनै नदिइकन चाहिँ काम भएको छ भने त्यसमा हाम्रो केही सहमति छैन।
हालसम्म आयोजनाले पुल निर्माणको 68.8% काम सकिसकेको छ। पुल निर्माणका लागि 13 करोड 92 लाख रुपैयाँ भुक्तानी भइसकेको छ। सन् 2016 को जुलाईमा पूरा गर्ने गरी सन् 2014 को जुनमा सम्झौता गरेको ठेकेदारले 2017 को डिसेम्बरभित्र काम सक्ने गरी सम्झौता नवीकरण गरेको थियो। तर 20 करोड 23 लाख 75,692 रुपैयाँ खर्च भइरहेको पुल निर्माणमा ठेकेदारले चरम लापरवाही गरिरहेको भन्दै स्थानीय समेत असन्तुष्ट छन्।
पुल चाहिँ नि एकदम कमसल तरिकाले बनाएको देखिन्छ। हामीले सरसर अब यो चाहिँ जुन यो हेर्दाखेरि जोइनमा हेर्दाखेरि नै त्यो अहिले नै तपाईँको यो चाहिँ यो ढलान चाहिँ नि फुटिसकेको देखिन्छ कि।
न समयमा काम पूरा भएको छ, न मापदण्ड र गुणस्तरमा ध्यान दिएको छ। तर पनि वर्षौंसम्म टिक्नुपर्ने यस्ता पूर्वाधार निर्माणमा चरम लापरवाही हुँदा समेत सम्बद्ध निकायले परिणाममुखी कारबाही गरेको देखिँदैन। ठूलो खर्च लगाएर बनाएको यो टेकु पुल गुणस्तरहीन छ। यस्ता भ्रष्टाचार गर्ने ठेकेदारलाई कडाभन्दा कडा कारबाहीको दायरामा ल्याउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथ शिखा श्रेष्ठ, काठमाडौँ।